अब धेरै कुरा मेला समितिका अध्यक्षज्यूले पनि सभापतिज्यूले पनि राखिसक्नुभयो, उपाध्यक्षज्यूले पनि राखिसक्नुभयो। वास्तवमा नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ आफ्ना सम्भावना भएका क्षेत्रहरू उद्योग, पर्यटन, तपाईँ जलस्रोत र कृषि र IT सम्बन्धी पनि अहिले इमर्जिङ भइरहेका त्यस्ता प्रोडक्टहरूलाई चाहिँ हाम्रा मौलिक प्रोडक्टहरूलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबमा मेला आयोजना गर्दै जिल्ला नगरमा पनि गर्दै आएका छौँ। वस्तुगत सङ्घहरूले पनि विभिन्न ठाउँहरूमा चितवनमा भयो, काठमाडौँ, पोखरा गर्दै आएको अवस्था छ। र यो वास्तवमा यो मेला गर्ने चाहिँ उद्योग वाणिज्य महासङ्घकै एउटा अथेन्टिक आइडिया पनि हो। हामीले जिल्लाहरूमा पनि आफ्ना प्रोडक्टहरूलाई चाहिँ कसरी बजारमा पुर्याउने, संस्कृति भयो, उत्पादन भयो, कसरी प्रवर्धन गर्ने भनेर जिल्ला नगरका साथीहरूले एउटा ठुलो आयोजना गरेर मेहनत गरेर गर्दै आउनुभएको अवस्था छ। त्यसैलाई एउटा अब यो काठमाडौँमा पनि महासङ्घको केन्द्रीय कार्यालयले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको मेला आयोजना गर्नुपर्छ भन्ने सोचका साथ यसमा चाहिँ आफ्नो प्रोडक्ट मात्रै नभएर विदेशी प्रोडक्टहरूलाई पनि इन्क्लुड गरेर गरिने एउटा चलन छ हाम्रो। त्यसमा अब बङ्गलादेश, पाकिस्तान, इन्डिया, चिन, थाइल्यान्ड लगायत सबैको पार्टिसिपेसन पनि छ। र यसमा सह आयोजकको रूपमा यो ललितपुर उद्योग वाणिज्य सङ्घ, हस्तकला महासङ्घ, टिपिसी उहाँहरूको पनि सहभागिता हुनेछ। त्यस्तै सभापतिज्यूले भने जस्तै वस्तुगत सङ्घहरूको या हस्तकलाको प्याभिलियन अलग्गै खडा गरेर पनि हामीले गर्ने गरेका छौँ। साथीहरूलाई अवगत भएकै कुरा हो। र वास्तवमा यो अहिलेको यो कोभिड पछाडिको इकोनोमी जुन क्राइसिस छ त्यसलाई एउटा के अरे अर्थतन्त्र चाहिँ अलिकति सङ्कुचन परेको अवस्था, बजार चलायमान नभएको अवस्थामा हामीले मेला आयोजना गरियो भने चाहिँ एउटा भाइब्रेसन आउँछ, अलिक आर्थिक गतिविधि बढ्छ भन्ने सोचका साथ जिल्ला नगर वस्तुगत सङ्घहरूले पनि व्यापक रूपमा पहिला पहिला अलिक कम भए पनि सबैले गर्नुपर्छ भन्ने सोचका साथ हामीले गरिरहेको अवस्था हो। अब यसमा लास्टचोटि पनि हाम्रो सभामुखज्यू आएर उद्घाटन गर्नुभएको थियो। मैले अघि मेन्सन गरेका देशहरूबाट लगभग 300वटा पार्टिसिपेट गरेको अवस्था पनि छ। यसपालि अघि उपाध्यक्षले भने जस्तै 20,000 ओभर पार्टिसिपेसन आउँछन् भन्ने हामीले बुझेका छौँ, आशा राखेका छौँ। अब देशको विडम्बना छ, हामीले सरकारलाई पहिल्यैदेखि नै अलिकति अन्तर्राष्ट्रिय स्तरको के अरे एक्जिबिसन सेन्टर हुनुपर्छ, बरु तपाईँहरूले ठाउँ उपलब्ध गराइदिनुहोस्, हामी आफै प्राइभेट सेक्टर निजी क्षेत्र लागेर पनि हामी बनाउँछौँ भनेर पनि आग्रह गरेको। अब त्यो प्रपोजल अलि अगाडि पनि बढिया, फेरि सरकार चेन्ज हुन्छ के हुन्छ त्यो त्यसले मूर्त रूप लिन सकेका छैन। राष्ट्रपतिदेखि प्रधानमन्त्री अर्थमन्त्रीले कतिचोटि तपाईँको कार्यक्रममै घोषणा पनि गर्नुभएको छ। यो एउटा दुःखद कुरा छ। साथीहरूले यसमा पनि अलिकति हाम्रो काठमाडौँ पनि यत्रो व्यापक 50-60 लाख पपुलेसन बस्ने ठाउँ भइसक्यो, देशको राजधानी बरु तपाईँको चितवनमा राम्रो एक्जिबिसन सेन्टर छ, यसलाई तपाईँहरूले पनि प्रायोरिटी दिएर हामीसँग एक्जिबिसन सेन्टर किन नभएको भनेर अलिकति यो मुद्दाको रूपमा उठाइदिनुको लागि म आग्रह गर्न चाहन्छु। र एकजना पत्रकार साथीले यो मलाई एउटा चिट पनि दिनुभएको थियो, यो वर्तमान राजनीतिक वातावरण बन्दै गएको यो जुन काङ्ग्रेस एमालेको सरकार आएपछि चाहिँ अब अलिकति स्थिरताको सन्देश गयो। राजनीतिक अस्थिरताले गर्दै पनि हाम्रो इकोनोमिक एक्टिभिटिजलाई असर गरिरहेको अवस्था थियो। अब के अरे यो स्ट्याग्नेसन भएको इकोनोमी चाहिँ चलायमान हुन्छ भन्ने बुझाइ हाम्रो पनि हो। हामीले कार्यसमिति आएपछि लगानी सम्मेलनको लागि या आर्थिक बहसको लागि हाम्रो यो कालोबजारी ऐन हटाउने कुरा भयो, 20% महँगो भए पनि सार्वजनिक निकायले नेपाली प्रोडक्टै खरिद गर्ने कुराहरू भयो। यो राजस्व न्यायाधिकरणमा जाँदा पनि पहिले 100% डिपोजिट गर्नु पर्थ्यो, 15% डिपोजिट गर्दा हुने लगायतका धेरै सुधारका काम पनि यो कार्य समितिले गरेका छौँ। र हाम्रै माग अनुसार सरकारले उच्च स्तरीय आर्थिक सुधार समिति गठन गरेर पूर्व सचिव रामेश्वर खनालको संयोजकमा उहाँहरूले प्रतिवेदन पनि बुझाइसकेका छ। त्यसमा मोनिटरी पोलिसीमा हुनुपर्ने कुरा या के अरे फाइनेन्सियल पोलिसीमा पनि सुधार गर्नुपर्ने, कानुनको संशोधन गर्नुपर्ने, नीतिगत स्थिरता हुनुपर्ने, ल एन्ड अर्डर को वातावरण बन्नुपर्ने र लगानीको सुरक्षण गर्नुपर्ने भन्ने कुराहरू पनि त्यसमा हामीले माग गर्दै गएका कुराहरू छन्। त्यसलाई अब कार्यान्वयनमा कसरी जाने भनेर एउटा समिति बनाएर छोटो फास्ट ट्र्याकमा गर्ने कुराहरू आएको छ। अब यो उहाँले भन्नुभएको छ कि यो अहिलेको राजनीतिक यो उहाँले भन्न खोजेको शिक्षकको आन्दोलन या राप्रपाको आन्दोलन भन्न खोजिया होला। यसले केही न केही त डिस्टर्ब गरिरहेको छ, किनकि आर्थिक चलायमान हुनलाई राजनीतिक वातावरण डिस्टर्ब हुनु हुँदैन, स्थिर सरकार चाहिन्छ, यसको कन्डिसनै हो। केही न केही यसले डिस्टर्ब त गर्छ होला, तर हाम्रो जति बिग्रिनु बिग्रिसकेको छ। अघि मैले भने जस्तै कानुन संशोधन भएका छन्, उच्च स्तरीय समितिले सुझावहरू दिएका छन्। यसलाई सरकारले प्रायोरिटीमा राखेर 2-3 महिनैभित्र एड्रेस गरेको खण्डमा र आउने बजेटमा पनि समावेश गरेर ल्याएको खण्डमा अब योभन्दा तल झर्ने ठाउँ पनि छैन, अब सुध्रेरै जान्छ भन्ने जस्तो लाग्छ। अहिले केही यो सरकार आएपछि केही सिम्टम पनि देखिया छन्, तर तल जान रोकिएको छ, माथि पनि खासै गइसकेको अवस्था छैन। त्यसैमा एफएनसिसिआईले प्रधानमन्त्रीदेखि लिएर उद्योग वाणिज्य मन्त्री, अर्थमन्त्री सबैलाई हामीले पहल गरिरहेको अवस्था छ। सायद मैले उहाँको उसमा जवाफ दिएँ जस्तो लाग्छ। र यो कानुन संशोधन पछाडि चाहिँ अलिकति आर्थिक सुधारका लक्षणहरू पनि देखिएका छन्, तर सुशासनको विषय अलिकति टड्कारो छ। अहिले पनि धेरै कुराहरू आइरहेका हुन्छन्। अलिकति लगानी गरेका मान्छेहरूलाई लगानीको सुरक्षण हुन्छ। भोलि हामीले लगानी गर्दा एउटा हामीलाई दोहन, हामीलाई चाहिँ एउटा डोमिनेसन गर्ने, बेइज्जत गर्ने अवस्था जुन भइरहेछ, योभन्दा अघिल्लो सरकारले तपाईँको धरपकड गर्ने पनि कुराहरू भएको छ। त्यसैले हाम्रो पहलमा अहिले अग्रिम जमानत बिल पनि ड्राफ्ट भइरहेछ कानुन मन्त्रीले, त्यसले पनि एउटा सेक्युरिटी दिन्छ होला। अनि हिजो मात्रै पनि यो सरकारले सुशासन आयोग पनि गठन गरिरहेको छ, त्यसमा निजी क्षेत्रलाई पनि समावेश गर्ने भनेर न्युज आएको छ। अब हाम्रो यो उच्च स्तरीय आयोगमा पनि अध्यक्षज्यू हुनुहुन्थ्यो, यसमा पनि पक्कै हाम्रो पनि पार्टिसिपेट हुन्छ होला हामीले बुझेका छौँ। त्यसो भएपछि अब यो 5-6 महिना या 1 वर्षभित्रमा सुध्रिन्छ भन्ने यो वार्षिक साधारण सभामा पनि हामीले यो सरकारले सुशासन आयोग गठन गर्नुपर्छ भनेर माग गरेका थियौँ। त्यस पछाडि गठन पनि भएको छ र उच्चस्तरीय आर्थिक सुधार आयोगको पनि तत्काल कार्यान्वयनमा जानुपर्छ भनेका थियौँ। सायद सरकारले अहिले यसो हेर्दाखेरि उद्योग मन्त्रालय, अर्थ मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय या काङ्ग्रेस एमालेका उद्योग समितिहरूले पनि जुन हिसाबले तदारुकता साथ आर्थिक मुद्दा चाहिँ पहिलो मुद्दा हो भनेर एउटा मिडियाकर्मी साथीहरूले पनि जुन रूपमा उठाइदिनु भएको छ, त्यसले गर्दा पनि हामी अब पोजिटिभ ग्रोथमै जान्छौँ होला। एसियन डेभलपमेन्ट यो वर्ल्ड ब्याङ्कले पनि अहिले सर्वेक्षणमा पनि 4.5 आर्थिक ग्रोथ हुन्छ भनेर यो वर्ष देखाएको छ। त्यसले गर्दा पनि हामी पोजिटिभ छौँ, तर अब चुप लागेर बस्ने अवस्था छैन। हामीहरूले पनि लबी गर्नुपर्छ र पत्रकार साथी, मिडियाका साथीहरूले पनि आर्थिक मुद्दालाई नै प्रायोरिटी दिएर उठाउनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो राजनीतिक चेन्जेसहरू, यो वाद, विभिन्न वाद, अब प्रजातन्त्र, राजतन्त्र पछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र धेरै आए। अब अर्थतन्त्रलाई चाहिँ अरू तन्त्र छोडेर प्रायोरिटी दिनुपर्छ होला र मिडियाका साथीहरूले पनि न्युज बनाउँदा पनि अर्थतन्त्रलाई बढी फोकस गरिदिनुको लागि अनुरोध गर्दै मेला समितिका साथीहरूले धेरै मेहनत गर्नुभएको छ। लास्ट इयर पनि हामीले त्यो देखेका छौँ। यसपाल लास्ट इयर गरेका कमी कमजोरीहरूलाई पनि सच्याउँदै तपाईँहरूले सफलतामा पुर्याउनु हुन्छ भन्ने अपेक्षा राख्दै पदाधिकारीको तहबाट पनि तपाईँहरूलाई पूर्ण समर्थन रहन्छ भन्ने मैले कुरा राख्न चाहेँ। अब यस पछाडि तपाईँहरूको यो क्वेसनहरू पनि आउला, त्यतिखेर त्यो भयो क्वेसनहरू आयो भने हामी जवाफ दिनेछु भन्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।